Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज त लुक्स अझै चेन्ज देखिरह होला है, हेर्नु त। ओहो, यस्तो हानिदिएको नि गाइज, सर्लक्कै कति दिनपछि, 4-5 दिन पछाडि जमर्का गरेर आज बल्ल पुरा भएर आयो होइन दारी काट्नलाई। जे होस् दारी सारी काटेर चिल्लो फेस बनाएर निस्किँदैछु काममा गाइज। ल त गाइज, फाइनली काम साम सक्यो। गधा जस्तो बनायो यार आजको दिन पनि गाइज। यस्तै हो अब, यस्तो छ बिजोग हालत, यस्तो हालत भयो गाइज है, यस्तो हालत भयो। यो 4 दिन भनेको छन् यिनीहरूले होइन, 4 दिन अरबिकको चाहिँ, यो अरबिक भन्दा नि दुबईको 4 दिन नेसनल डे 4 दिन भनेको चाहिँ 4 दिनमा मस्तै भइरहेछ गाइज, मस्त भइरहेछ नि फेरि। आया बस्दा पनि दुख्ने भयो यार।
Oh my God! Wow!
यस्तो काम पेला छ, यस्तो काम पेला छ, बाफरे बाफ, बवाल बवाल काम पेला छ गाइस। मजा आइरहेछ जिन्दगीमा। जतिसुकै बिजी भए पनि बाल होइन, जतिसुकै जिउ दुखे पनि बाल निस्किँदैन गाइस, खल्ली बल्ली। यस्तै हो गाइस है। अब धेरै बेर यताउता होइन गाह्रो भयो भनेर बसेर त भएन, जिउ त वाइलै दुखिरहेछ। एकचोटि सर वामअप हानिसकेपछि फेरि लिमिटमा आउँछ है, त्यो भएको कारण निस्किहालेँ म। के खालको हो यार, कस्तो खालको पर्व हो, के हो यार, म त साइको भइसक्यो क्या। 4 दिनसम्म हुने रे नेसनल डे, हाम्रो त एक दिन हुन्छ, 4 दिनसम्म हुन्छ अरे यहाँ त यार। नेसनल डे 4 दिन, न्यु इयर पनि 4 दिन हो कि के हो यार, म त सोच्नै सक्दिनँ यार। ल त गाइज, वर्कआउट चाहिँ सकियो होइन, बाहिर निस्केर टक्क वर्कआउट चाहिँ मैले गरिसकेँ। ल हेर्नु ल, अस्ति भर्खर मैले देखाइरहेको थिएँ नि यहाँ फुल रोपेछन् भनेर, आज फुलिसकेको छ। हेर्नु त ल, ल यो फुल पनि फुलिसक्यो, त्यहाँ पनि फुलिसक्यो, फुलिसक्यो, सबतिर फुल फुलिसक्यो गाइज, फुल फुलिसक्यो। अस्ति 3 दिन, आज 3 दिन भयो क्या अरे यो रोपेको, फुल फुलिसक्यो यार। कति चाँडो फुल फुलेको त। यो पनि फुल्न फुल्न लागेछ होइन। अब भोलि पर्सितिर हेर्नु टक्क म तपाईँलाई देखाउँछु, टक्क भोलि पर्सितिर यहाँतिर राताम्मे भएर फुलिसकेको हुन्छ। प्रकृति पनि एक्स्ट्रा प्रकृति बनाइदिएर आएर यहाँ दुबईमा त एक्स्ट्रा प्रकृति छ। सबैभन्दा गर्मी ठाउँ होइन, यस्तो गर्मी ठाउँ, पानी नपर्ने ठाउँ, तैपनि 3 दिनमा फुल फुल्छ भनेपछि त अचम्म भएन, चमत्कार भएन गाइस, यो बवाल चमत्कार भयो गाइस। ल त गाइस त्यही नै हो है, चिसो चिसो बढिरहेछ, दिनका दिन चिसो बढिरहेछ। अब टक्क चिसोमा गफ हान्दै सर म आनन्दले रुमतिर फर्किँदैछु। यहाँ टक्क चिसोमा लुगा लगाइदिइसकेँ होइन, रुखलाई पनि लुगा लगाइदिइसकेँ, चिसो भएर होला है, खै के भएर हो मलाई पनि थाहा भएन, तर भनिदिएँ क्या मैले, गफ हानिदिएँ क्या त्यत्तिकै है, नरिसाइदिनु होला है, गफ हानिदिएको मैले, जोत भनिदिएको, जोतमा भनिदिएको गाइज मैले, कसैले नजाने चकचक मैले जानिराखेको छु गाइज है। यस्तो गाह्रो काम गर्दा गर्दै पनि मलाई यो वर्कआउट गर्नु मन लाग्ने, बाहिर निस्केर यस्तो ज्यानलाई दुःख दिइरहेको छु मैले। भोलिको दिनमा बिरामी भयो भनेदेखि के गर्ने होला यार, आफैलाई हेलचाक्री गरे जस्तो लाग्छ यार आफैले आफैलाई। तर फेरि यति नगर्दाखेरि पनि निन्द्रा पनि लाग्दैन, के गर्नु, निदाउन गाह्रो छ क्या गाइज। मेन कुरा भने यहाँ सुत्यो होइन, सुतिसकेपछि ठ्याक्कै निन्द्रा एकैचोटि झ्याप्पै लगाइहाल्यो भनेदेखि लगाइहाल्यो, लागेन भनेदेखि त गयो गयो भसक्कै बिग्रियो। 15 मिनट मात्रै ढिला भयो भनेदेखि सक्यो। सुत्नलाई यस्तो गाह्रो हुन्छ गाइज है, सुत्न निदाउन यस्तो गाह्रो हुन्छ। दिउँसोको छ क्या फेरि निदाइ सुताइ पनि दिउँसोको सुताइ भएपछि लास्ट गाह्रो छ क्या। रातिको निदाइ भएदेखि निदाइहालिन्छ, दिउँसोको निदाइ अलिक गाह्रै हुन्छ। त्यही हो गाइस, नेसनल डे चलिरहेछ आजकल होइन, धमाधम पेलाइरहेका छन् काममा, मजा भइरहेछ, रैला भइरहेछ। जिन्दगीको के भन्छ अरे, जिन्दगी के हो बुझिराखेको छ होइन, मजा भइरहेछ जे होस्। ल त गाइस, गफ हान्दा हान्दै रुममा आइपुगेँ है। अब के गर्नु लाग्छ, यस्तो छ क्या, यो लिफ्ट पनि बिग्रिनु लाग्छ गाइस, के गर्नु हो।
थाहा भएन, बास बन्द हुँदैन गाइज। यस्तो आहा मालिस, यस्तो मालिस भइरहेछ कि, यस्तो मालिस भइरहेछ कि आमामामामा, डेन्जर पिपुल भइरहेछ गाइज है। डेन्जर पिपुल जस्तो भइसक्यो मान्छे। अब मालिस मसाज सेन्टर जानै नपर्ने के, 12 घन्टा काम है, मसाज सेन्टर जानै नपर्ने, 12 घन्टा काममा त्यही माथि 12 घन्टा पेलाइ भइसकेपछि त अनि भइगयो। पहिला त अब यसो अलिअलि बाहिरतिर गएर चक्काचुक्क बसेर आधी घन्टा 6 घन्टाभन्दा कामै गर्नु परेन थियो कि, 6 घन्टा त म ग्याप्पै खाइदिन्थेँ, थाहा पाएँ क्यारे है। तर जोतेको छन् गाइज आजकल, यस्तो जोतेको छन्, मजासँग जोतेको छन्, मिलाई मिलाई। ल गाइज टक्क रुम पनि आइपुग्यो। अब के गर्नु, आजलाई भिडियो अलिकति छोटो छोटै भयो है, माइन्ड नगरिदिनु होला। यो टाइममा मैले कस्तो भने ठ्याक्कै बानी परिसकेको क्या अब होइन, म 4 बजेर 40 मिनटमा यहाँ रुममा आइपुग्ने बानी लागेको थियो मलाई होइन। पहिला पहिला म त्यसरी 4 बजेर 40 मिनट आइपुग्थेँ। आज म अलिकति चाँडै निस्केँ होइन, उता पार्कबाट अलिकति चाँडै निस्केँ म। चाँडै निस्किँदा निस्किँदै कसरी कसरी यो मिलेर क्या, मिलेर हो कि नमिलेर हो होइन, 40 नै हुन्छ क्या यहाँ आइपुग्दाखेरि, 40 नै कसरी हुन्छ थाहै हुँदैन क्या। अब चाँडै आउँदाखेरि पनि 40 हुन्छ, ढिलो आउँदाखेरि पनि चाँडै 40 हुन्छ क्या होइन, 40 भयो। अब कस्तो भने जाने बेला नि एकदम छिटो छिटो आएर कामबाट छिटो छिटो आएर छिटो छिटो कपडा चेन्ज गरेर निस्किन्छु भन्नु लाग्दाखेरि 20मा निस्किन्छु म होइन, 3 बजेर 20 मिनटमा निस्किन्छु। अब बिस्तारै लामलाङ लुमलुङ गरेर आएर जाँदाखेरि 20-21 भइरहेको हुन्छ क्या। किन हो त्यस्तो है, मलाई त्यो कुरा चाहिँ थाहै भएन क्या। मेरो आफ्नै टाइम पनि त्यसरी म्यानेज हुन सक्दैन होइन, के भएको हो त्यो गडबड भइरहेको हो कि के हो थाहा भएन गाइज होइन। जसरी नै टाइममा बानी लगाइसकेपछि हुँदो रहेछ, बानी लगाइसकेपछि त्यही बानी गइराख्दो रहेछ, बसिराख्दो रहेछ कि त्यही बानीमा होइन। ल गाइज त्यही नै हो होइन। आजलाई चाहिँ अब म भिडियो मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ है। ढिला भयो क्या गाइज, रुममा जान ढिला भयो होइन, नुहाउनु पऱ्यो, यस्तो लुगा कपडा गनाइरहेको छ, लगाएर जागिदिनु पऱ्यो मेसिनतिर हुन्छ होइन। पहिला त हातले हान्नु पर्थ्यो, अहिले त मेसिन लिएर राखेका छन्, टक्क अहिले सजिलो भएको छ अलिकति जे भए नि होइन। ल गाइज अब त्यही नै हो, अहिलेलाई चाहिँ मैले अब भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।